यस कार्यक्रमका प्रमुख अतिथि नेकपा ऐमाले केन्द्रीय कमिटिका उपमहासचिव एवं गण्डकी प्रदेश पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, विशिष्ट अतिथि नेकपा ऐमाले पोलिट ब्युरो सदस्य एवं खेलकुद तथा युवा संगठन विभाग लीला थापा मगरज्यू, यस्तै गरी विशिष्ट अतिथिमा नेकपा ऐमाले पोलिट ब्युरो सदस्य एवं गण्डकी प्रदेश सह इन्चार्ज संघीय सांसद मना कुमारी केसी जीसीज्यू र यस्तै गरी बागलुङ जिल्ला कमिटिका नवौं जिल्ला अधिवेशनका नवनिर्वाचित अध्यक्ष कमरेड हिराबहादुर केसीजी, पूर्व अध्यक्ष कृष्ण पाठक, सचिव विष्णु भूषाल र तत्त हाम्रो छिमेकी गाउँपालिकाबाट यस अतिथिको दीर्घमा हाम्रो निमन्त्रणलाई स्वीकारेर विराजमान हुनुभएका आदरणीय सहयोद्धा कमरेड साथीहरू र जिल्ला कमिटिका सहयोद्धा कमरेड साथीहरू र यहाँ उपस्थित हुनुभएका बरेङ गाउँपालिकाका र छिमेकी गाउँ गुल्मी जिल्ला गाउँपालिकाका सम्पूर्ण सदस्य कमरेडहरू, पदाधिकारीहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेकपा ऐमाले जिल्ला कमिटिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै म यो स्वागत मन्तव्य यहाँहरूको बीचमा राख्न चाहन्छु। विशेषतः यहाँहरूप्रति मैले धेरै कुरा नगरिकन आज हामीले नेकपा ऐमालेको प्रथम अधिवेशन दक्षिणपन्थी अवसरवाद सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ, समृद्ध बरेङ गाउँपालिका सुखी बरेङवासी बनाऊ भन्ने मूल नाराका साथ यो उद्घाटन कार्यक्रमको सङ्घारमा हामी उभिरहेका छौँ र केही पछि प्रमुख अतिथिले यस उद्घाटन सत्रको विधिवत रूपमा उद्घाटन गर्नुहुनेछ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने आज हामीले, मलाई एउटा स्मरण छ, हामी सत्यको पक्षमा जहिले पनि अटल रह्यौँ। हामीले कुनै बेला सूर्य कताबाट उदाउँछन् भन्दा पूर्वबाट उदाउने सत्य साबित हुँदा हुँदै पनि हामीलाई पश्चिमबाट सूर्य उदाउँछन् भन्दा पनि अटल र निश्चल भएर नेकपा ऐमालेको झन्डा मुनि र बहुदलीय जनवादको मार्गदर्शनभित्र रहेर आज बरेङमा जुन खालको ऐतिहासिक, जुन खालको बरेङमा जुन खालको आजको स्थिति सिर्जना छ, यो बरेङवासी जनताको विजय हो, यो बरेङवासी दाजुभाइ तथा जनताको न्यायसङ्गतको निर्णय हो भन्ने पनि यहाँको बीचमा राख्न चाहन्छु। र मैले यो न्यायसङ्गत जित तपाईँहरूको जित हो, हामीले भन्नै पर्छ। अब बहुदलीय जनवादमा आधारित नेपाली जनताको जनजनमा र जनजन र घर घरमा पुगेर नेपाली जनताका सुख र दुःखका समस्यासँग एकाकार गर्ने एकमात्र नेकपा ऐमाले, जसको चरित्रवान, नैतिकवान, शिष्ट र सभ्य व्यक्तित्वले मात्र नेकपा ऐमालेको झन्डामुनि गोलबन्द हुन सक्दछ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्णको अपेक्षा पनि के छ भने नेकपा ऐमालेको मार्गदर्शनको अपेक्षा नगरियोस्, उपेक्षा नगरियोस्, नेकपा ऐमालेको नैतिक दर्शन र विचारलाई अपहेलना नगरियोस्। त्यस्तो सक्षम र सभ्य नेतृत्व आजको बरेङ गाउँपालिकाको नेतृत्व हो। त्यही नेतृत्व नेपाली बरेङवासी दाजुभाइ तथा दिदीबहिनीले गरेको सहमतिको मार्गदर्शनको नेतृत्व हो भन्ने कुराहरू यहाँको बीचमा राख्दै यहाँ उपस्थित सबैलाई मैले यो कार्यक्रमको अन्तिम अवस्थासम्म धैर्य धारण गरेर हाम्रा प्रमुख अतिथिहरूबाट राष्ट्रिय र भोलि हुँदै गरेको निर्वाचनको सन्दर्भलाई प्रस्ट्याउनुहुनेछ र त्यो ग्रहण गर्नुहुनेछ भन्दै यो कार्यक्रमको अन्तिम अवस्थासम्म धैर्य धारण गरेर बसिदिनुहुनेछ भन्ने सम्पूर्ण उपस्थित सम्पूर्ण न्यायप्रेमी जन समुदायहरूप्रति हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। हस्त धन्यवाद।